के गर्न आँटेको छ तर मलाई थाहा छैन के गर्न लागेको आज हजुर।
मलाई थाहा छैन रे। हजुरलाई माया गर्ने सबै मान्छेलाई thank you so much भनिदेऊ।
Thank you so much everyone.
कतिजना धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ अनि हजुरलाई त थाहा छ कि छैन?
बाबा मलाई कस्तो भूत भन्न मलाई लागेको छ कि भूत
हजुर, भूत अस्ति अस्तिदेखि भूत बन्न मन लाग्यो रे। भूत भनेको के हो थाहा छ?
मोन्स्टर।
मोनस्टर?
बाबा म के गर्छु बाबा, म चाहिँ के गर्छु भने चाहिँ फर्स्टमा चाहिँ म चाहिँ डक्टर, टिचर, ड्राइभर अनि फेरि मोन्स्टर भन्छु म त।
हजुर हो र? मोनस्टर भनेको कस्तो हुन्छ?
भूत के भूत,
त्यही त, भूत कस्तो हुन्छ? भूत किन बन्न मन लाग्यो नि अनि?
छी भूत बन्न मन लाग्यो।
किन हजुरलाई भूत चाहिँ किन मन लाग्यो? भूत त कस्तो डर लाग्छ अनि बच्चाहरूलाई त डराउँछ भन्छ नि।
म पनि डराइदिन्छु के बच्चाहरूलाई।
अनि हजुर भूत बन्ने?
बाबा फर्स्ट भन्दा भूत बन्नलाई के गर्नुपर्छ के?
रियल भूत बन्ने कि त्यत्तिकैको झुट भूत बन्ने?
झुट भूत, झुट भूत।
झुट भूत बन्ने? भूत बनेर चाहिँ के के गर्नु मन छ नि अनि?
मान्छेहरूलाई तर्साउने
मान्छेलाई तर्सा भने त डरायो भने त गाली गर्छ नि त मान्छेहरूले अनि।
होइन के, हाम्रो घरको मान्छेहरूलाई तर्साउने के, हाम्रो अङ्कल, बाबा, मामुलाई तर्साउने, बाहिरको मान्छेहरूलाई तर्साउने होइन के। म ठुलो भएपछि तर्साउने हो सबैजनालाई, तर घरको फ्यामिलीहरूलाई मात्रै हो है।
ए हो र? ए हो र? ए ओके ओके, ल भोलि सबै कपडा किनिदिन्छु है भूतको, है त।
हस् हस्।
अब मेरो छोरी चाहिँ भूत हुने भयो, भूत हुने हो। हो। अनि अरू चाहिँ के के बन्न मन छ नि अनि?
डक्टर, टिचर, ड्राइभर, भूत हो।
हो, त्यो बनेर के के गर्ने अनि हजुरले?
डक्टर, टिचर, ड्राइभर, भूत मात्रै भन्ने हो।
हो, जस्तै भूत बनेर त अरूलाई तर्साउने होइन, अनि टिचर बनेर चाहिँ के गर्ने ल भनिसक्यो हजुरले?
टिचर बन्नलाई चाहिँ फर्स्टमा चाहिँ टिचर बन्नलाई त ल्यापटप चाहिँ चलाउनु पर्छ, ल्यापटप चलाउन सिक्नु पर्छ, अनि फेरि चाहिँ धेरै पढ्नु पर्छ, अनि फेरि चाहिँ स्कुलमा जानुपर्छ। म चाहिँ नेपाली स्कुलमा पढाउँछु।
हजुरलाई नेपाली पढ्न आउँछ? हजुर नेपाली टिचर, नेपाली स्कुल टिचर बन्ने हो? हो,
अनि फेरि नाम चाहिँ के राख्ने त मेरो?
कसको? प्रिन्स रोकाया हो नि त नाम त अनि अर्कै नाम राख्ने? किन प्रिन्स रोकाया नराम्रो छ?
के राख्ने त नाम सोच्नुहोस् न एकचोटि।
प्रिन्सको नाम अर्को नेपाली नाम? अनि प्रिन्स रोकाया भनेको नेपाली नाम त नि। ल मेरो नाम चाहिँ नेपाली नाम के राख्दा होला भनेर सबैजनालाई सोध त,
मेरो नाम के राख्नु होला, राख्ने होला बा
भनिदिनुहोस् मलाई भन।
भनिदिनुहोस् है फेरि, न त हामी टिकटकमा पनि हेर्छ है फेरि, न त हजुरले नाम राखेको। अनि फेरि म चाहिँ छुटहरू गर्छु है, सबैजनाले चाहिँ नामहरू चाहिँ के राख्ने भनेर चाहिँ अनि फेरि लेख्नु है नेपालीमा पनि। ल ल। अनि फेरि चाहिँ टिचर बन्नलाई चाहिँ स्कुलमा जानुपर्छ, अनि फेरि पढाउनु पर्छ, अनि फेरि डान्स पनि सिकाउनु पर्छ।
अनि हजुरलाई डान्स गर्न आउँछ?
डान्स सिकेकै छैन पहिला, नारी दिवसको डान्स मात्रै सिकेको छ के पढ्नु।
हो, ल ल, अब बिस्तारै बिस्तारै डान्स पनि सिक्नुपर्छ है।
ल ल।
अनि टिचर बनेर त पढाउने, अनि डक्टर बनेर चाहिँ के गर्ने हो?
डक्टर बन्नलाई चाहिँ धेरै पढ्नुपर्छ, अनि फेरि सानैमा गर्यो भने त मान्छेहरूलाई त मर्ने औषधि दियो भने त मान्छेहरू त मर्छ।
अनि
त्यही भएर चाहिँ धेरै पढ्नुपर्छ, अनि ल्यापटप पनि चलाउन स्टार्ट गर्नुपर्छ, जे पनि गर्न चाहिँ ल्यापटप स्टार्ट गर्नुपर्छ।
अनि हो र, जे काम गर्नु ल्यापटप भने हजुरलाई चलाउन आउँछ?
हो, त्यही गर्नुपर्छ।
कति चलाउन आउँछ हजुरलाई?
अनलाइन क्लास चाहिँ यी चलाउन चाहिँ आउँछ कि मलाई।
ए, अनलाइन क्लास चाहिँ अलिअलि चलाउन आउँछ हो।
तर अरू कामहरू चाहिँ गर्न आउँदैन है मलाई।
ल त्यसो भए टिचर बनेर पढाउने, डक्टर बनेर बिरामीलाई उपचार गर्ने होइन, ट्रिटमेन्ट गर्ने, अनि ड्राइभर बनेर चाहिँ के गर्ने हो? हजुरले ल भन्छ।
फर्स्टमा चाहिँ ड्राइभर बन्नलाई चाहिँ एउटै इक्जाम पास गर्नु होइन, सबै इक्जाम पास गर्नुपर्छ। अनि फेरि चाहिँ सबै इक्जाम पास गर्यो भने चाहिँ त्यो लाइसेन्सको कार्ड पाउँछ। अनि फेरि को के हुन्थ्यो बाबा, लाइसेन्सको कार्ड आउँछ।
लाइसेन्सको कार्ड पाउँछ नि,
अनि फेरि यति धेरै इक्जाममा पास गर्यो भने त लाइसेन्स पाउँछ। अनि फेरि चाहिँ चाबी पनि किन्नुपर्छ गाडीको। अनि फेरि नयाँ गाडी किन्नुपर्छ। अनि फेरि गाडी त चलाउनु पर्छ। तर मेरो बाबाको गाडी चलाउँछु म त।
हो र? अनि गाडी चलाउँदाखेरिमा त अनि हजुरले अनि गाडी सिक्नुपर्छ, धेरै एकदम मिहिनेत गर्नुपर्छ नि त नि।
अनि फेरि गाडी पनि गाडी चलाउने ठाउँमा चाहिँ सिक्नुपर्छ। 18 इयर्स ओल्ड भएपछि त म त सिक्ने हो।
ए, 18 वर्ष भएपछि मात्रै सिक्नुपर्छ, त्यहाँभन्दा अगाडि सिक्न पाइन्न हो? कसले भनेको नि?
मम्मा।
ए हो र? ए, अनि अरू चाहिँ के के गर्न मन छ ठुलो भयो भने?
ठुलो के गर्नु मन छ? हजुर चाहिँ 34 इयर्स ओल्ड भएपछि चाहिँ म चाहिँ हजुर चाहिँ ज्ञानी हुन्छ के हुन्न चेक गर्छु। अनि फेरि चाहिँ ज्ञानी चाहिँ भएन पनि हजुरलाई चाहिँ सिधै नेपाल पठाइदिन्छु म त।
मलाई? अनि मलाई नेपाल पठायो भने त अनि मेरो छोरी चाहिँ कोसँग बस्छ, कोसँग खेल्छ, अनि कोसँग गफ गर्छ?
मोबाइलबाट गफ गर्ने नि।
मोबाइलबाट? हजुर एक्लै बस्नुहुन्छ त नि जापानमा?
फेरि त सेफ पनि गर्नु है हाम्रो मोबाइल त, फेरि त नफुताल्नु, फेरि न त मोबाइल पनि नफुटाउनु है, फेरि न त टेक केयर गर्नुहोस् मोबाइल पनि। हजुर
अनि हजुर चाहिँ बाबालाई मात्रै नेपाल पठाउने, हजुर चाहिँ नेपाल नजाने?
हजुर चाहिँ ज्ञानी छ कि छैन त्यो मात्रै चेक गर्ने। अनि फेरि ज्ञानी छ भने यी चाहिँ यहीँनिर घरमा राख्ने, ज्ञानी छैन भने चाहिँ सिधै नेपाल पठाइदिने हजुरलाई हो।
हो र? मलाई त प्रिन्सको कति धेरै माया लाग्छ, प्रिन्ससँगै बस्नु मन छ। अनि
पहिला चाहिँ ज्ञानी हुन्छ भने चाहिँ हामीलाई घरमा बस्न दिन्छ, फेरि त ज्ञानी हुँदैन भने चाहिँ गो आउट।
मलाई चाहिँ घर निकाला गरिदिने?
ओके, बुझ्यो कुरा अब बोल्न
म त्यस्तो गरेँ भने त रुन्छु त अनि।
त्यसो
अनि ममलाई पनि नेपाल पठाइदिने हो, बाबा ममलाई?
होइन के हजुरले मात्रै नेपाल गो आउट पठाउने मात्रै, मम्मीलाई पठाउने होइन। मम्मीले कस्तो यस्तो दुःखमा पसेको छ हजुरले गर्दा।
ममलाई के दुःख भयो अनि मैले गर्दा?
अहिले अब बाबा
हजुर, ममलाई चाहिँ मैले गर्दा के दुःख भयो नि?
मोबाइल चलाउँदा अनि फेरि चाहिँ हाम्रो बुढीले भनेको नमान्ने।
अबदेखि मान्छु नि त बुढीले भनेको चाहिँ।
ल ल हुन्छ है। अनि फेरि बुढी बन्यो बोलाउने, अहिले म फेरि न त मान्ने।
त्यस्तो रिसाउनु हुन्न नि त नि, त्यस्तो ज्ञानी बन्नुपर्छ नि त्यस्तो मान्छेले त, है?
ल ल ल ल है, म चेक गर्छु ठुलो भएपछि है।
हो र?
हस् हजुर चाहिँ होइन कति भएपछि हजुर
हो, म 60 इयर्स ओल्ड भएपछि मेरो केयर चाहिँ कसले गर्छ होला?